It was better than previous one. At least Mexico versus Africa भन्दा त बेटर थियो नि यो match. Not that good, but better थियो कि। बरु फिफाले चाहिँ त्यो म्याचभन्दा पनि यो म्याचलाई चाहिँ ओपनिङ सेरोमनीमा राखेको भए सबै फ्यान्सहरू चाहिँ सन्तुष्टि हुन्थ्यो होला कि। यो म्याच हेर्न लायक थियो कि, तर त्यो opening match, oh my god, फ्रस्ट्रेसनै frustration थियो कि त्यो म्याच हेर्दाखेरि मलाई। तर I am happy, यो म्याचले थोरै माइन्ड फ्रेस गरायो। म यो म्याचमा चाहिँ चेक रिपब्लिकको चाहिँ तारिफ गर्न चाहन्छु कि साउथ कोरिया जस्तो हाई इन्टेन्सिटीमा अपरेट गर्ने टिमलाई चाहिँ toe to toe, end to end टक्कर दिनु भनेको इम्प्रेसिभ चिज हो। गेमको सुरुवातदेखि अन्त्यसम्म मलाई चाहिँ कुनै पनि टिम त्यस्तो हेभी लागिरहेको थिएन कि, दुइटै टिम इक्वल्ली कि। अल्दो गोल स्कोरिङ चान्सेसहरू चाहिँ बनाउन सकिरहेका थिएनन् दुइटै टिमले, तैपनि मजा आयो नि त हेर्न त। सबैभन्दा पहिला साउथ कोरियाको टिमको कुरा गरौँ। What a team! मैले आफ्नो प्रेडिक्सनमा चाहिँ साउथ कोरिया चाहिँ सेकेन्ड आउँछ र मेक्सिकोले चाहिँ ग्रुप टप गर्छ भनेर आफ्नो प्रेडिक्सन दिएको थिएँ, but I was wrong. म स्योर छु अब साउथ कोरियाले आफ्नो ग्रुप टप गर्छ र नेक्स्ट राउन्डमा क्वालिफाई गर्छ कि। कस्तो टिम हो कि यिनीहरू, महाकसम, लाइक 90 मिनटसम्म पिचभरि भाग्या भागे भाग्या भागै छन् कि। यति धेरै इन्टेन्सिटीका साथ यिनीहरूले म्याच खेल्छन्, कसरी खेल्न सक्छन् कि, थाक्दा पनि नथाक्ने यिनीहरू, स्ट्यामिना यति धेरै छ यार। इभन सन ह्युङ मिन के, he left Europe होइन, ऊ चाहिँ अहिले एमएलएसमा खेलिरहेछन्, तर मलाई त्यस्तो फिलै हुन दिएनन् कि उनले। जबसम्म उनी पिचमा खेलिरहेको थिए नि तबसम्म प्रेस गरिरहेछन्, प्रेस गरिरहेछन्, फ्रन्टबाट लिड गरिरहेको थियो टिमलाई, तर उनी अनलक्की रहे होइन। He plays really good game, I am impressed उसको गेम प्लेबाट। तर जुन फाइनल टचमा हुन्छ नि, आउटपुटको कुरा गर्छौँ नि, त्यो म्याजिकल पास, त्यो म्याजिकल टच आइरहेको थिएन कि सन ह्युङ मिनबाट। खालि छक्का हानिरहेछन्, अफ टार्गेट गोल गइरहेको थियो होइन। तर पनि केही छैन, नेक्स्ट गेमतिर गोल आउला। फर्स्ट हाफ दुइटै टिमले इक्वल्ली टो टु टो गए, त्यस्तो क्लियर कट चान्स बनाउन सकेका थिएनन्। तर सेकेन्ड हाफमा अलि बेटर खेलेको चाहिँ कोरियाले थियो होइन, उनीहरूले चान्स पनि बनाइराखेका थिए, तर त्यो फिनिसिङ आइरहेको थिएन। त्यसपछि चेक रिपब्लिकले गोल गरे सेट पिसबाट के, त्यो पनि कोरियासँग खेल्ने जति पनि अपोनेन्ट टिम्सहरू छन् नि, उनीहरूले सेट पिसको चाहिँ फाइदा उठाउन सक्छन् कि। एसियन टिम हो, एसियन मान्छेहरूको हाम्रो हाइट सानो हुन्छ नि त युजल्ली युरोपियनहरूभन्दा चाहिँ, जस कारणले गर्दाखेरि सेट पिसमा अलिक डिसएडभान्टेज हुन्छ, अरूमा एडभान्टेज हुन्छ। जस्तै छोटो क्लोज ग्याप्सहरूमा चाहिँ सानो हाइट हुनाले फुत्त निस्किन सकिन्छ होइन। अनि स्विफ्ट मुभमेन्ट हुन्छ नि, फास्ट मुभमेन्टको लागि पनि मद्दत पुग्छ। अनि टर्निङ, आफ्नो बडीलाई टर्न गर्नको लागि चाहिँ मद्दत पुगिरहेको हुन्छ त्यो छोटो हाइट भएको कारणले गर्दा, लाइट वेट भएको कारणले गर्दा। तर सेट पिसमा चाहिँ एकदमै डिसएडभान्टेज हुन्छ कि, लाइक ब्लक गर्न गाह्रो पर्छ। त्यस्तै उनीहरूले सेट पिसमा गोल हाने, बट the response कति क्विकली के, कति क्विकली उनीहरूले रेस्पोन्स गरे क्या, क्रेजी गोल गरे फर्स्टमा, त्यसपछि लगातार फर्स्ट गोल हान्ने बित्तिकै कमब्याक, फेरि सेकेन्ड गोल पनि आयो। अनि अर्को गोल पनि चेक रिपब्लिकले गोल त गरेको थियो नि होइन सेट पिसबाट, तर अनफर्चुनेटली त्यो अफसाइड हुन पुग्यो। अ बिट अनलक्की रहे उनीहरू, तर म्याच चाहिँ I like it. म यो म्याचलाई चाहिँ 7 आउट अफ 10 चाहिँ रेट गर्छु। एउटा इन्ट्रेस्टिङ चिज हेर न, यत्रो वर्ल्ड कप जस्तो हाई इन्टेन्सिटी म्याचमा येल्लो कार्ड, रेड कार्ड केही पनि छैन कि। सिङ्गल येल्लो कार्ड म्याचभरि, त्यो पनि कोरियाको प्लेयरले लास्ट स्टपेज मिनटमा गएर लिएको। त्यति क्लिनिकल थियो कि म्याच। फाउल्सहरू भइरहेको थिए तर त्यस्तो हेभी फाउल्सहरू थिएनन् कि। साउथ कोरियाले पोजिटिभ नोटमा चाहिँ आफ्नो वर्ल्ड कपको सुरुवात गरेको छ। I am sure they will top their group. त्यसपछि अर्को नेक्स्ट राउन्डमा क्वालिफाई हुन्छन्। यस्तो हाई स्टेजमा, हाई प्रेसर मोमेन्टमा सेकेन्ड हाफमा, फेरि सेकेन्ड हाफमा गोल कन्सिड गरेर क्रम्बल नगर्नु, त्यसमा कमब्याक गर्नु, पोजिटिभली रियाक्ट गर्नु, त्यो ठुलो स्ट्रेन्थ हो कि। सबै टिमले यस्तो गर्न सक्दैनन् र।